एसियन गेम्स छनौट प्रतियोगिता अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपाली महिला क्रिकेट टोलीले इन्डोनेसियालाई 4 विकेटले पराजित गरेको छ। मलेसियाको क्वालालम्पुरमा भएको खेलको पहिलो इनिङ्समा ब्याटिङ गर्दै इन्डोनेसियाले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 113 रन बनाएको थियो। यस्तै दोस्रो इनिङ्समा नेपालले 19.3 ओभरमा 6 विकेट गुमाउँदै 114 रनको लक्ष्य पूरा गरेको हो। यही विषयवस्तुमा रहेर मैले एउटा छोटो भिडियो सामग्री तयार पारेको छु। अब ढिला नगरी लागौँ आजको भिडियो सामग्रीतर्फ। नेपाली महिला क्रिकेट टोली एसियन गेम्सको महिला क्रिकेट छनौट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। बिहिबार भएको खेलमा इन्डोनेसियालाई 4 विकेटले पराजित गर्दै नेपाल सेमिफाइनलमा प्रवेश गरेको हो। इन्डोनेसियाले दिएको 114 रनको लक्ष्य नेपालले 3 बल बाँकी छँदा 6 विकेटको क्षतिमा पूरा गरेको हो। कप्तान इन्दु वर्माले 43 बलमा अभिजित 42 रनको इनिङ्स खेलिन्। सोनी पाखरिन 29, कविता कुँवर 14, सीता राणा मगरले अभिजित 13 रन बनाइन्। इन्डोनेसियाका लागि नामादे पुत्री र निकदेक अरियानीले दुई दुई विकेट लिए भने इदादा लक्ष्मी र साङ आयुले एक एक विकेट लिए। त्यसअघि मलेसियाको बायुमास ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको इन्डोनेसियाले 20 ओभरमा 4 विकेट गुमाएर 113 रन बनाएको थियो। इन्डोनेसियाका लागि कप्तान निपुतुले अभिजित 52 रन बनाइन्। त्यस्तै निलु केतुतले 23 रन बनाइन्। निमादे पुत्रीले 13 रन बनाइन्। नेपालका लागि मनिषा उपाध्यायले 2 तथा रिया शर्माले 1 विकेट लिएकी हुन्। नेपालले यसअघि बुधबार चीनलाई पराजित गरेको थियो। नेपालले अब सेमिफाइनलमा मलेसियासँग खेल्नेछ। उक्त खेल जिते नेपाल एसियन गेम्समा छनौट हुनेछ। सेमिफाइनलमा पराजित भए पनि तेस्रो स्थानको खेलमा विजय भएमा नेपाल छनौट हुनेछ। क्रिकेटसँग सम्बन्धित आजको भिडियो सामग्री तपाईलाई कस्तो लाग्यो? यदि आजको भिडियो सामग्री तपाईलाई मन परेमा अथवा नेपाली क्रिकेटलाई मनैदेखि माया गर्नुहुन्छ भने कृपया यस भिडियोलाई एक सेयर गरेर लाइक तथा कमेन्ट पनि गरिदिनुहोला। साथै हाम्रो च्यानलमा पहिलो पटक जोडिनु भएको छ भने फलो र सब्सक्राइब पनि गरिदिनुहोला। आगामी दिनमा पनि अन्य नेपाली क्रिकेटसँग सम्बन्धित नयाँ नयाँ खबरहरू लिएर तपाईको माझमा आउने कोसिस गर्नेछु। कृपया हामीसँगै जोडिनुहोला। आजका लागि छुट्छु। बाँकी पल तपाईहरूको शुभ रहोस्। नमस्कार।